एनपीएलको अक्सनमा कमजोर टिम निर्माण भयो भनेर समर्थकहरूले चिन्ता गरेको काठमाडौँ गोर्खाज के साँच्चीकै कमजोर रहेको छ त? आउनुहोस् विस्तारमा चर्चा गरौँ। ट्यालेन्ट हन्टबाट अनुबन्ध गर्ने खेलाडी मात्र अनुबन्ध गर्न बाँकी रहेको काठमाडौँले विदेशी खेलाडीमा 2 ब्याटिङ अलराउन्डर, 1 बलिङ अलराउन्डर र 1 विकेटकिपर ब्याटर खरिद गरेको छ। काठमाडौँले ओपनिङको लागि सम्भावित रूपमा 5 खेलाडीहरूलाई टोलीमा समावेश गरेको छ। माइकल लेभिट, सुमित महर्जन, राजु रिजाल, शङ्कर राणा र स्टेफन स्किनाजी मध्ये कुनै 2 ब्याटरले काठमाडौँ गोर्खाजको ओपनिङको जिम्मेवारी लिनेछन्। यी 5 ब्याटरमध्ये माइकल लेभिटको स्थान पक्का रहेको छ भने सुमित, राजु र शङ्कर मध्ये कुनै एकले लेभिटसँग ओपनिङमा आउने सम्भावना ज्यादा रहेको छ। स्टेफनले ओपनिङका साथै मध्यक्रममा पनि ब्याटिङ गर्ने खुबी राख्दछन्। उनीसँग टी ट्वेन्टीका धेरै खेलहरूमा ओपनिङ तथा फर्स्ट क्लास क्रिकेटमा मध्यक्रममा ब्याटिङ गरेको अनुभव रहेको छ। काठमाडौँ गोर्खाजको ओपनिङ सन्तुलित एवं बलियो नै देखिएको छ। यदि स्टेफन र राजु रिजाल ओपनिङमा नपरेको खण्डमा मध्यक्रममा पनि पर्ने सम्भावना रहेको छ। दुवै ब्याटरहरू विकेटकिपर पनि भएकोले राजु पहिलो रोजाइमा नपर्ने सम्भावना पनि देखिन्छ। मध्यक्रममा गेरार्ड इरस्मस, प्रतीक श्रेष्ठ, भीम सार्की र स्टेफन स्किनाजी मध्ये कुनै तीनले तेस्रोदेखि पाँचौं स्थान लिने सम्भावना देखिन्छ। मध्यक्रममा नेपाली खेलाडीहरूको प्रदर्शनले गोर्खाजले कस्तो रन स्कोर बनाउन सक्छ अथवा कति रन चेज गर्न सक्छ भन्ने कुरामा निर्भर रहने देखिन्छ। अन्य 2 विदेशी खेलाडीहरूसँग पर्याप्त अनुभव रहेको छ र उनीहरू लयमा पनि रहेका छन्। छैटौं र सातौं नम्बरका लागि रसिद खान, कृष्ण कार्की, करण केसी मध्ये कुनै दुईले स्थान बनाउने देखिन्छ भने अन्य बलरहरूमा शाहब आलम, दिपेश कणेल, विवेक केसी, ड्यानियल डाउथवेट रहेका छन्। खेलको प्रकृति अनुसार उनीहरूको प्रयोग गर्नका लागि काठमाडौँसँग पर्याप्त विकल्पहरू पनि रहेका छन्। बाहिर हल्ला गरिए जस्तो काठमाडौँ गोर्खाजको टोली कमजोर चाहिँ देखिँदैन। काठमाडौँसँग स्पिन बलिङका साथै पेस आक्रमणमा पनि पर्याप्त अप्सनहरू रहेका छन्। मध्यक्रममा थोरै समस्या देखिए पनि अन्य डिपार्टमेन्टमा गोर्खाज बलियो नै देखिएको छ। यद्यपि Karan KC, Michael Levitt, Gerhard Erasmus, Shahab आलमको प्रदर्शनमा काठमाडौँ बढी निर्भर देखिएको छ। उनीहरूको प्रदर्शनले गोर्खाजको उपाधि भित्र्याउने लक्ष्यमा प्रभावित पार्ने देखिन्छ। काठमाडौँसँग Karan KC, Michael Levitt, Krishna Karki, Rashid Khan, Daniel डाउथवेटहरू सम्मिलित बलियो पेस आक्रमणको टोली रहेको छ भने स्पिन बलिङमा शाहब आलम, दिवेश कणेल, गेरार्ड इरस्मस, प्रतीक श्रेष्ठ लगायतका खेलाडीहरू रहेका छन्। स्पिन र मध्यक्रममा केही सीमित खेलाडीहरूमा काठमाडौँ निर्भर रहेको देख्न सकिन्छ। बाहिर हल्ला भए जस्तो काठमाडौँ कमजोर टोली चाहिँ रहेको छैन। विदेशी खेलाडीहरूलाई ठिक भूमिकाका लागि खरिद गरेकोले गर्दा टोली सन्तुलित एवं बलियो नै देखिएको छ। तपाईँलाई काठमाडौँ गोर्खाजको यो 15 सदस्यीय टोली कति कमजोर वा कति बलियो लाग्यो रिभ्यू लेख्न नबिर्सनुहोला। तपाईँको विचारमा के काठमाडौँ गोर्खाजले पहिलो संस्करणको एनपिएलको उपाधि जित्न सक्ला? कमेन्टमा बताउनुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।